नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै विशेष राशिफल लिएर प्रस्तुत भइसकेको छु। 2082 साल फागुन महिनाको राशिफल यानि कि 2026 फरवरी महिनाको राशिफल। र आज तपाईँको पालो छ कालपुरुषको एउटा समय चक्रको यस्तो महान राशि, एउटा जल तत्त्व राशि, स्थिर अन्तर्गतमा पर्ने कालपुरुषको आठौँ राशि वृश्चिक राशि। त मेरा प्यारा प्यारा आदरणीय वृश्चिक राशिका दर्शक महानुभावहरू, यति धेरै महत्त्वपूर्ण छन्, तर यति बेला अलिकति केही ढिलो भने अवश्य पनि भएको छु। अत्यन्तै काममा व्यस्त भइरहने कारणले गर्दाखेरि, विविध कारणले गर्दाखेरि यति ढिला पोस्ट गरिरहेको छु। तैपनि हजुरहरूको लागि विशेष समय निकालेर यति सानो भिडियो बनाउने प्रयास गरेको छु। र आज म तपाईँहरूको लागि यति धेरै कुरा बताउने छु कि पहिलो कुरा त तपाईँको राशि, यो राशि लग्न हो, राशि कुण्डलीको आधारमा तयार पारिएको छ, चन्द्र कुण्डलीको आधारमा। यति बेला फागुन महिनामा कुन तपाईँको राशिदेखि लिएर यो तपाईँको राशि लग्न हो भने तपाईँको राशि लग्नबाट कुन कुन स्थानमा कुन कुन ग्रहको यहाँ विराजमान छ, यो महिनालाई चाहिने सम्पूर्ण ग्रहको मैले यहाँ नोटिस गरिसकेको छु भने अब तपाईँको यहाँ मङ्गल देवता र शुक्र देवताले राशि परिवर्तन पनि गर्दैछन्। 12 गते मङ्गल देवता तपाईँको 11 गतेसम्म लग्नको मालिक तृतीय स्थानमा उच्च रहनेछन्, तर उच्च राशि छोडेर फेरि 12 गतेबाट मङ्गल देवता चौथो स्थानमा तपाईँको सुख स्थानमा आउनेछन् र यहाँ माङ्गलिक दोषको निर्माण पनि गर्नेछन् भने त्यस्तै गरेर फेरि शुक्र देवताले पनि तपाईँको 18 गतेबाट फेरि शनिको मित्र परम मित्रको घर छोडेर यता पञ्चम स्थान एउटा त्रिकोण स्थानमा तर आफ्नो उच्च राशि परम उच्च राशिमा आउनेछन्। उच्च राशिले उच्च ग्रहले उच्चै फल प्रदान गर्ने गर्दछन्। अब यहाँ यति धेरै राजयोग बनेका छन्। बृहस्पति देवता तपाईँको अष्टम स्थानमा बसेर आकस्मिक धनलाभको योग, विदेश यात्राको योग पनि बनाइरहेका छन् भने दशम स्थानमा केतु विराजमान छन् भने सूर्य, मङ्गल, बुध, शुक्र, राहुको यहाँ यस्तो योग बनेको छ। यहाँ कति प्रकारका राजयोग पनि छन्, कति प्रकारका यहाँ दुर्योगहरू पनि छन्। सूर्य मङ्गल अथवा सूर्य बुध आदित्य राजयोग, मङ्गल शुक्र लक्ष्मीनारायण राजयोग, शुक्र राहु व्यभिचार योग, बुध राहु जडत्व योग, मङ्गल राहु अङ्गारक योग, सूर्य राहु ग्रहण योग र साथसाथमा पितृदोषको पनि यहाँ निर्माण मानिन्छ। यति धेरै प्रभावहरू छन् भने साथसाथमा तपाईँको पञ्चम स्थानको स्वामी शुक्र देवता फेरि चतुर्थ स्थानको स्वामी शुक्र देवता पञ्चम स्थानमा बसेर पञ्चममा शुक्र उच्च उदय गर्दा पनि हुने प्रभाव यति धेरै छन्। यहाँ तपाईँलाई मैले विस्तृत रूपमा बताउनु पर्ने हुन्छ, थोरै समयमा सबै कुरा बताउन भ्याइँदैन, मिल्दा पनि मिल्दैन र जसले अलिकति धैर्य धारण गर्न सक्नुहुन्छ त्यसले मात्र मोती प्राप्त गर्न सक्छ भनेको छ। समुद्रको जो पिँधमा गहिराइमा पुग्छ त्यसैले मात्र मोती प्राप्त गर्दछ। कमसेकम 10-15 मिनटको भिडियो हो, तपाईँले पुरा ध्यान दिएर भिडियोलाई लगातार सुरुदेखि अन्तिमसम्म सुन्नुभयो भने मात्र बुझ्नुहुनेछ। नभए 2 मिनटको कुनै सर्ट भिडियो देखेर टिकटकमा हेरेर अथवा 1-2 मिनट हेरेर तपाईँ भागिहाल्नुहुन्छ भने तपाईँले खोजेको कुराहरू कहिल्यै पनि कुनै पनि भिडियोमा पाउनुहुने छैन। र एउटा सानो निवेदन के पनि गर्न चाहेँ भन्दा, यदि पहिलोपटक तपाईँहरू मेरो च्यानलमा जोडिनु भएको छ अथवा अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तुरुन्तै गएर मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथसाथमा भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न पनि नबिर्सनु होला। अन्तिम समय सुनिसकेपछि कस्तो लाग्छ जस्ताको तस्तै आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनु होला। विशेष कुरा के भन्न चाहेँ भन्दा अब तपाईँलाई मैले पुरा जानकारी गराउनु छु। पहिलो कुरा तपाईँलाई वृश्चिक राशिको कुनै पनि महिला, पुरुष, वृद्ध, बालक, स्वदेश विदेश जहाँ कहीँ पनि जस्तो अवस्थामा पनि हुनुहुन्छ, अत्यन्तै पावरफुल योग अहिले यति बेला बनेका छन्। पहिलो कुरा त लग्नको स्वामी नै जब तृतीय स्थानमा आउँछन् भने तपाईँ उच्च भएर विराजमान छन्। तपाईँको राशिको स्वामी मङ्गल देवता आफैमा एउटा ग्रहको सेनापति, नेतृत्व शक्तिले युक्त, प्रशासकीय गुणले युक्त, जिम्मेदारी र लिडरसिप क्वालिटी, रिस्क लेभल बढ्नेवाला, आर्मी जगतमा, मिलिट्री जगतमा, टेक्निकल जगतमा, IT सेन्टरमा अथवा कुनै पनि प्र्याक्टिकल सेन्टरमा या जहाँ योग साधना, मेडिटेसन, अग्नि तत्त्व, जल तत्त्व, यी सम्पूर्ण कुराहरू इन्जिनियरिङ क्षेत्रहरूमा तपाईँलाई चिरफार, डाक्टर, शल्य, यो सम्पूर्ण क्षेत्रमा मङ्गलको आधिपत्य हुन्छ र कुनै पनि खेल जगतमा पनि तपाईँ सफल एउटा खेलाडी पनि बन्न सक्नुहुन्छ भने कुनै पनि कला गला सम्पूर्ण दाजुभाइ बन्धु बान्धवको इष्टमित्र सुख सहयोग सपोर्ट तपाईँलाई यति बेला 11 गतेसम्म भनेसम्मकै मिल्नेछ। रिस्क लेभल पनि बढ्नेछ, हिक्मत, साहस, पराक्रम, शौर्यमा पनि वृद्धि हुनेछ भने थोरै दाजुभाइ बन्धु बान्धवको स्थितिमा हुन त यहाँ उच्च भएर बसेका छन्, तर पनि कहिलेकाहीँ कारकको भावना सय भन्ने सूत्र लागू हुन्छ। यहाँ उच्च ग्रह त्यो पनि तृतीय स्थानमा र कारक भावमा जाँदै गर्दा कहिलेकाहीँ दाजुभाइको सम्बन्धमा धेरै फाटो पर्न सक्ने, अंशबन्दा हुन सक्ने सम्भावना या ठुलै झगडा पर्न सक्ने पनि केही सम्भावना रहन्छ। तर यहाँ थोरै समय रहने भएको कारणले त्यति धेरै प्रभावशाली नहोला, जम्मा मात्र 8-10 दिनमै यो खतम भइहाल्नेछ। त्यसपछि मङ्गल देवता तपाईँको लग्नको स्वामी चतुर्थ स्थानमा आएर एक प्रकारले केन्द्र स्थानमा आउनु एक प्रकारले बलवान क्याटेगोरी त मिल्नेछ। सुख स्थानमा आउनेछन्, तर अलिकति यहाँ आउँदै गर्दा माङ्गलिक दोषको पनि निर्माण हुनेछ। छातीमा तपाईँको हल्का समस्या आउन सक्छ। मङ्गल र राहुको योगले गर्दा अङ्गारक योग पनि बनिरहेको छ भने विशेष गरेर चार चारवटा ग्रह त्यहीमाथि राहु गर्दा पञ्चग्रही नामक राजयोग पनि हुँदै गर्दा सन्यास योग पनि बन्ने छ, वैराग्य योग पनि निर्माण हुनेछ। मातृभूमि छोडेर तपाईँ टाढा कतै विदेशको यात्रामा निक्लन सक्नुहुन्छ अथवा कुनै घर गाडी वाहन जग्गा जमिन भूमि खरिद बिक्री गर्न सक्नुहुन्छ। या विशेष गरेर मान सम्मानको योग बनेको छ, तर अलिकति चुनौतीहरू पनि अवश्य पनि आउनेछन्। सुखमा अलिकति कमी रहनेछ। हल्का छातीको समस्या कतै या त तपाईँलाई छाती पोल्ने, मुटु पोल्ने, दुख्ने या कहीँ न कहीँ रुवाको खोकी, चिसो, यदि बालक बच्चाहरू हुनुहुन्छ भने निमोनियाको पनि सम्भावना हुन सक्ने पूर्ण प्रबल योग बनेको छ। तर मङ्गल देव यहाँ आए तापनि साथमा मङ्गलको मात्र यहाँ प्रभाव रहँदैन, सूर्य पनि त्यहीँ छन्। दशमेश कर्मको मालिकको यहाँ आएर आफ्नो घरमा हेर्नु एक प्रकारले पिताको सुख, सहयोगको सपोर्ट, पैतृक सुख सम्पत्तिमा स्थिति, उच्च कोटिको सरकारी क्षेत्रमा, राजनीतिक क्षेत्रमा विशेष गरी त्यो चुनावको माहौल छ। यदि हजुरहरू चुनावको लागि उठ्ने कुनै उम्मेदवार हुनुहुन्छ, राजनीतिज्ञ हुनुहुन्छ, राजनीतिका विद्यार्थी हुनुहुन्छ भने विशेष सूर्यदेवको कृपा तपाईँलाई मिल्नेवाला छ। आफ्नै घरमा छन्, पिताको साथ सपोर्ट, सरकारको साथ सपोर्ट र मान सम्मान कुनै अधिकारयुक्त तपाईँ रहन सक्नुहुन्छ। विशेष वर्चस्व तपाईँको हुन सक्छ भने डक्टरी लाइन या कुनै उच्च शिक्षामा तपाईँ यदि जोडिनु भएको छ, आफ्नो नामको अगाडि कुनै डक्टर अथवा पिएचडी के लगाउँदै हुनुहुन्छ भने पनि विशेष विशेष कृपा यहाँ सूर्यदेवबाट मिल्नेछ। उच्च कोटिको घर या कुनै गाडी, कुनै सवारी साधन तपाईँले प्राप्त गर्न सक्नुहुन्छ र सरकारी लग्जरिज खालको जीवन तपाईँको बन्नेछ भने त्यही साथमा सूर्य बुधादित्य नामको राजयोग बन्ने गर्दा अझ त्यसमा सुनमा सुगन्ध थपिएको छ। बौद्धिक क्षमता, घरको सुख शान्ति, घरमा डिजाइन मोडल या केही न केही त्यस्तो पेन्टिङ या कुनै केही न केही परिमार्जित पनि तपाईँले गर्न सक्नुहुन्छ भने साथसाथमा शुक्र र बुधको लक्ष्मी नारायण नामक राजयोग, मित्रको घरमा बुध पनि शुक्र पनि राहु पनि तिनटै मित्र घरमा बसेका छन् भने शुक्र त्यसै पनि उच्च वाहनको कारक हो। या त तपाईँले गाडी किन्नुहुन्छ या कुनै उच्च कोटिको मोबाइल किन्नुहुन्छ या ल्यापटप किन्नुहुन्छ, केही न केही स्कुटी वाहन, कुनै कुनै बाइक या आफ्नो तपाईँको आफ्नो लेभल अनुसारले केही न केही तपाईँले अवश्य पनि यति बेला किन्न सक्ने सम्भावना यो फागुनको महिनामा अवश्य पनि बनेको छ। समग्रमा भन्नुपर्दा यस महान कीर्ति साथीभाइ मित्र मण्डलीहरू, स्त्री वर्ग समुदायहरूबाट, सालीहरूको तर्फबाट, सालाको तर्फबाट या वैवाहिक जीवनमा तपाईँलाई सुख हुनेछ भने प्रेम प्रसङ्ग पनि तपाईँको अलिकति यहाँ अब तपाईँको प्रेम प्रसङ्ग त यति धेरै राम्रो हुनेछ। पहिलो यहाँ दृष्टिको कुरा गर्ने, त्यसै पनि तपाईँलाई पञ्चमको पनि बताउनेछु। अब चतुर्थ स्थानमा बसेर दशम कर्म भावलाई यत्रा ग्रहको दृष्टि यहाँ पर्नु, साथमा केतु पनि यहाँ विराजमान हुनु, केतु पनि मित्रको घरमा बसेका छन्। एक प्रकारले भन्ने पनि शत्रु हो सूर्य र केतुको, तर मङ्गलबाट केतु भनिएको छ। मङ्गल सूर्यको मित्र भएको कारणले गर्दाखेरि सूर्यको घरमा कहिलेकाहीँ सिंहको राहु अथवा केतुलाई पनि हाथी घोडा पालकी लिएर हिँड्छ भन्ने पनि सङ्केत कतै न कतै मैले भेटाएको छु। त्यस सूत्रमा हेर्ने हो भने दशम कर्म भावमा एउटा मोक्ष समान तपाईँलाई, किनकि केतु मोक्षको दाता पनि हो, मोक्ष प्रदान गर्ने खालका यस्ता महान आत्मिक कर्महरू, धार्मिक कर्महरू, सामाजिक अभियन्ताको रूपमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, चिरपरिचित बन्न सक्नुहुन्छ। अथवा कुनै पनि उच्च कोटिको सत्ता, अधिकार या प्रमोसनको अवस्था तपाईँलाई रहन सक्छ। जागिर पेसामा हुनुहुन्छ भने प्रमोसन तपाईँलाई मिल्न सक्छ, स्यालेरी बढ्न सक्छ, या बिजनेस व्यवसाय केही खोल्दै हुनुहुन्छ भने अवश्य पनि तपाईँलाई यहाँ मनोज्ञ धनलाभको योग यहाँ बनेको छ। अत्यन्तै चुनौतीको साथसाथमा केही आलोचनाहरू पनि तपाईँले सहनु त पर्नेछ। राहु र केतुको यहाँ प्रभावले गर्दा अलिकति आलोचकहरू बढ्नेछन्, तर पनि जति आलोचक आए तापनि, जति चुनौती आइलाए तापनि तपाईँले हाँसी हाँसी ती सबै सम्पूर्ण समस्यालाई पार गर्ने एउटा तपाईँको शक्ति, एउटा ऊर्जा, जीवन शक्ति मङ्गलदेवको पनि दृष्टि दशममा पर्दै गर्दाखेरि लग्नेशको दृष्टि दशममा पर्नु, एउटा दिग्बल दशममा सूर्य र मङ्गलको दृष्टि दिग्बल दृष्टि हुन्छ, अत्यन्तै बलवान तपाईँलाई यहाँ पावरफुल बढ्नेछ। त्यस कारणले गर्दाखेरि जे काममा पनि तपाईँले हात हाल्ने बित्तिकै सुनमा सुगन्ध हुने खालको संयोग यति बेला बनेको छ। गाडी वाहनको सुख सपोर्ट अवश्य पनि बन्दैछ भने कुनै न कुनै गाडीहरूले आफ्नो नाममा केही दर्ता गर्न चाहँदै हुनुहुन्छ भने पनि तपाईँको आफ्नो नाममा गाडी, स्कुटीहरू, बाइकहरू या कार, तपाईँको लेभल अनुसारको गाडीको अवश्य पनि आफ्नो नाममा गाडी बन्न सक्ने यति बेला सवारी साधनको सुख तपाईँलाई पूर्ण रूपमा बनेको छ। अब शुक्र देवता 18 गतेबाट तपाईँको पञ्चम भावमा गएर उच्च बल विराजमान हुँदै गर्दा साथसाथमा शनि पनि विराजमान हुन्, दुईटै परम मित्र हुन्। यति राम्रो योग बनेको छ, यति राम्रो योग बनेको छ। पञ्चम भनेको प्रेम स्थान पनि हो। यहाँबाट सन्तानको सुख पनि हेरिन्छ, विद्या बुद्धि सन्तान नोकरी कला गला, तपाईँको बुद्धि, तपाईँका प्रतिभाहरू, तपाईँका इच्छा शक्तिहरू र तपाईँले पैसा बचाउने कला र साथसाथमा कुनै न कुनै प्रकारका पुत्र सुख, सेयर मार्केटको सुख, यो सम्पूर्ण कुराहरू मन्त्र सिद्धि, साधना, इष्ट सिद्धि, प्रभु मन्त्री मण्डलसम्म तपाईँको पहुँच पुग्न सक्ने पनि यहाँ योग बनेको छ भने विशेष शुक्र आफैमा एउटा सप्तमेश्वर यहाँ आउनु, पूर्ण रूपको प्रेम विवाहको योग बनेको छ। फागुन महिना तपाईँको यदि विवाहको लागि तपाईँ तयार हुनुहुन्छ भने ग्यारेन्टीका साथ तपाईँको विवाह हुन सक्छ। तपाईँ साथमा विशेष गरेर प्रेम विवाह हुन सक्छ अथवा प्रेम विवाहलाई अरेन्जमा पनि तपाईँ लान सक्नुहुन्छ। साथसाथमा प्रेममा सफलता या प्रेमको अवसर या प्रेममा प्रस्ताव आउन सक्ने, जुन लेभलमा तपाईँ हुनुहुन्छ नयाँ कतै कन्ट्याक्ट नभएको हुनुहुन्छ भने प्रेमको प्रस्ताव आउन सक्छ, या त तपाईँले आउँछ या तपाईँले स्वयं प्रस्ताव राख्न सक्नुहुन्छ। यदि लामो समयदेखि प्रेम प्रसङ्गमा चलिरहनु भएको थियो भने लिभिङ टुगेदर के के भन्छन् त्यस्तोमा तपाईँ जोडिनु भएको छ भने पनि अवश्य पनि यति बेला तपाईँको चरम सीमा तक तपाईँ प्रेममा पुग्न सक्ने स्थिति रहेको छ। साथसाथमा यदि विवाहित हुनुहुन्छ भने, गर्भवती महिला हुनुहुन्छ भने विशेष गरेर छोरीको योग यहाँ बनेको छ, लक्ष्मी प्राप्ति तपाईँलाई योग बन्नेछ। साथसाथमा कुनै पनि सेयर मार्केटमा हात हाल्नु भएको छ भने आइपिओ या कुनै पनि सेकेन्डरी प्राइमरी कुनै पनि प्रकारको तपाईँलाई राम्रो यहाँ सफल सेयर मार्केटमा तपाईँलाई योग बनेको छ। कुनै विदेशतिर हुनुहुन्छ, भाग्य चिट्टा तपाईँले गर्दै हुनुहुन्छ भने शुक्र तपाईँ यहाँ पञ्चममा उच्च भएर विराजमान हुँदै गर्दाखेरि शुक्रको अङ्क 6 अङ्क भएको हुँदाखेरि 6 अङ्क, 15 अङ्क र 24 अङ्कलाई तपाईँले लिन सक्नुहुन्छ। 6, 15, 24 नम्बरलाई तपाईँले लक्की नम्बरको रूपमा लिएर यति बेला अगाडि बढ्नुहुन्छ भने पनि तपाईँलाई विशेष यहाँ लाभ यो महिनामा रहनेछ भने अत्यन्तै महिला जनसमुदायको सुख, आत्मीय सुख, इन्द्रिय सुख, भोग विलासिताको तर्फ तपाईँ जान सक्नुहुन्छ। अलिकति कामुकताको भाव पनि तपाईँलाई बन्न सक्छ भने विशेष गरेर अब शिक्षा क्षेत्रमा कुनै पनि प्रकारको कुनै ब्युटी पार्लर, कला, डान्सर, नृत्य, सङ्गीतमा तपाईँ अत्यन्तै आत्मीय हुन सक्नुहुन्छ। हार्मोनियम सिक्न सक्नुहुन्छ या कुनै न कुनै यस्ता तपाईँको रमाइला रोमान्टिक खालका इन्टरटेनमेन्ट खालका चिजहरूमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। या इलेक्ट्रोनिक रसायन शास्त्र या कला क्षेत्रसित, ब्युटी पार्लरसित, कुनै पनि फेन्सी कस्मेटिकको दोकानहरू, दुधको डेरी, यस्ता चिजहरूमा तपाईँलाई विशेष विशेष फाइदा हुन्छ भने विदेश पनि गएर तपाईँ पढ्न सक्ने सम्भावना रहन्छ। किनकि पञ्चमको मालिक बृहस्पति देवता अब यहाँ अष्टम स्थानमा आउँदाखेरि गर्दाखेरि अष्टम स्थानमा रहस्यमय स्थान, उच्च शिक्षा, कुनै पनि तपाईँ IT सेन्टरमा हुनुहुन्छ, कुनै पनि खोजमूलक सेन्टर हुनुहुन्छ, रिसर्च सेन्टरमा हुनुहुन्छ, पुरातत्व विभागमा हुनुहुन्छ, या कुनै पनि तपाईँ जासुस हुनुहुन्छ, गुप्तचर हुनुहुन्छ, एक प्रकारले क्राइम ब्रान्चमा हुनुहुन्छ, या कहीँ न कहीँ यस्तो किसिमको खोजमूलक या के भनौँ म तपाईँलाई गुप्त रहस्य पत्ता लगाउन सक्ने खालको यस्ता रहस्यमय भविष्य वक्ता या साधक, एक प्रकारले सन्यास जे पनि भन्न सकिन्छ, यस्ता रहस्यमय जति पनि छन् अथवा गुप्त मार्गबाट त्यस्ता आकस्मिक धनलाभका योगहरू पनि बनेका छन् भने साथसाथमा तपाईँलाई युट्युबर हुनुहुन्छ भने युट्युबबाट पनि तपाईँलाई फाइदा हुनेछ। किनकि धनभावको वाणी स्थानको मालिक बृहस्पति देवता अष्टममा आएर बस्नु, पञ्चमको मालिक यहाँ आएर बस्नु, लग्नेशको मित्र हुँदै गर्दा अत्यन्तै योगकारक थिए बृहस्पति। तर योगकारक हुँदा हुँदै पनि अष्टम स्थान आफैमा एउटा दुई स्थान, बुधा स्थान कालपुरुषको हुँदै गर्दा र हरेक चिज अष्टमबाट विघ्न बाधा अडचनहरू अत्यन्तै चुनौतीहरू आइलाग्ने, अवरोधहरू आइलाग्ने ठाउँमा गएर बसेको हुँदाखेरि कतिपय अवस्थामा तपाईँको विद्या, तपाईँको ज्ञान, तपाईँको योग्यता गौण हुनसक्छ, लुक्न सक्छ, या कसैको रहस्य लुकेको चिज तपाईँले प्राप्त गर्न सक्नुहुन्छ, या तपाईँका कुनै पनि गोप्य कुराहरू कतै न कतै बाहिरिन सक्छन् या लिक हुन सक्छन्। तपाईँका कुनै यस्ता कुनै पनि गोप्य कोडहरू या पासवर्डहरू या कुनै यस्ता डायरीमा लेखेर राखेका चिजहरू कसैले पत्ता लगाइदिन सक्छ, या कुनै अचानक तपाईँको धनहानि हुनसक्छ, चोरी हुनसक्छ, नोक्सान हुनसक्छ, या सामान हराउने कुनै पनि प्रकारको सामान हुनसक्छ, छाती सम्बन्धी, फोक्सो सम्बन्धी, विशेष गरेर पाइल्स सम्बन्धी बिमारी या कुनै न कुनै प्रकारका रहस्यमय दीर्घ रोगले तपाईँलाई सताउन सक्छ। छालाको श्वास प्रश्वाससित सम्बन्धित, मुटु सम्बन्धी, हृदय सम्बन्धित पनि या बोसो पलाउन सक्ने सम्भावना अलिकति बढिरहेको छ। बृहस्पति आकाश तत्त्व पनि हो, कानको समस्या हुन सक्छ। अब बृहस्पति यहाँ बसेर 1 2 3 4 5औं दृष्टि 12औंमा गर्दा विदेश यात्रामा सफलता मिल्नेछ। मोक्ष स्थान, आध्यात्मिक उन्नति यदि तपाईँको धेरै बढ्नेछ कि अन्तरभित्रभित्र तपाईँ यस्तो रहस्यमय आत्मिक ज्ञान, आत्म उन्नति हुनेछ। नसोचेको मार्गबाट तपाईँले रहस्यमय तरिकाले तपाईँले कुनै शिक्षा दीक्षा केही ग्रहण गर्न सक्नुहुन्छ, या विदेश यात्रा अवश्य तपाईँ पनि विदेश पलायन हुन सक्नुहुन्छ, या अचानक खर्चका योगहरू केही ऋणका कुराहरू हुन सक्छन्। शैक्षिक योग्यतामा अथवा विद्या क्षेत्रको लागि यदि टुरिस्ट भिसा लगाएर विदेशमा पढ्नको लागि जाँदै हुनुहुन्छ भने त तपाईँलाई विशेष सफलताको योग बन्छ। तर स्वदेशमै बसेर पढ्न चाहनुहुन्छ भने अलिकति समस्या, अलिकति जिज्ञासा, केही न केही स्वास्थ्य बाधा नआउला भन्न सकिन्न, यो कुरामा अलिकति ख्याल गर्नुहोला। कुल पितृको अलिकति आशीर्वाद तपाईँले प्राप्त गर्नैपर्छ। घरमा वृद्ध कुनै हजुरआबा हजुरआमा हुनुहुन्छ भने उहाँहरूको स्वास्थ्यमा अलिकति ख्याल गर्नुहोला। बाँकी बाणीमा अलिकति कन्ट्रोल गर्नुहोला, किनकि बाणीको मालिक अष्टममा आउँदै गर्दा बाणीमा हल्का दोष लाग्न सक्छ र कतै न कतै अलिकति आफन्तबाट मित्र या कुनै न कुनै आफन्तीबाट कुनै विश्वासघात, धोकाधडी, अचानक धन खर्चको योग पनि हुन सक्छ। साथमा आकस्मिक धनलाभ त बनेकै छ, तर धनलाभ हुँदा हुँदै फेरि अचानक एकतर्फबाट कतै न कतैबाट आउने, कतैबाट फेरि उन्ने केही खर्च हुने, जहाँबाट आयो त्यहीँ जाने, यस्तो पनि हुनसक्छ। या तपाईँको धनको कसैले आशा लगाउने या कसैले धेरै अलिकति तपाईँबाट माग्ने खालको तरिका पनि हुनसक्छ, या कसैले दिन्छु भने भर गरेको थियो भने त्यो नदिन सक्छ। कहीँ न कहीँ तपाईँलाई अलिकति आर्थिक हल्का समस्या पनि नसताउला भन्न सकिन्न, तर आफ्नै घरमा दृष्टि भएको हुँदाखेरि कहीँ न कहीँ फेरि अलिकति बाढीमा प्रभाव पनि पर्नेछ। बोलीमा तपाईँको विशेषता हुनेछ, बोलीबाट नै तपाईँका कामहरू बन्न सक्छन्, बोलीबाट नै तपाईँका कामहरू बिग्रन सक्छन्। यदि सोचेर विचार गरेर अत्यन्तै संयमित रहेर सबैसँग तालमेल मिलाएर मधुरो सम्बन्ध बनाउने प्रयास गर्दै अगाडि बढ्नुभयो भने तपाईँको बोली तपाईँको यति बिग्रिनेछ कि गोजामा एक सुका नभए पनि तपाईँले आफ्नो बोलीको कारणले गर्दा तपाईँको हरेक कामहरू पुरा हुन सक्छन्। तर अलिकति बाणीमा कन्ट्रोल भने अवश्य पनि गर्नुहोला, खानपानमा ध्यान दिनुहोला। बाँकी दाँतको या गिजाको अलिकति समस्या आउन सक्छ। अब तपाईँको विशेष गरेर शनि देवता हुन त बृहस्पतिको यहाँ अब 7औं 8औं 9औं दृष्टि चतुर्थ स्थानमा पर्दै गर्दा यत्र ग्रहलाई यहाँको दृष्टि हुँदै गर्दा तपाईँले भनिसकेको छु, चौथाको सुरुमै भनिसकेँ, गाडी वाहन जग्गा जमिन भूमि माता मित्र मण्डली कुनै उच्च शिक्षा तपाईँलाई यहाँबाट लाभ हुनेछ, सुखमा वृद्धि हुनेछ, यो त भनिसकेको छु भने अब शनिको कुरा गरौँ। शनि देवता तपाईँको लागि भन्नुपर्दाखेरि एक प्रकारले तृतीय स्थानको स्वामी र चतुर्थ स्थानको स्वामी बनेर आउँदैछन्। हुन त त्यति धेरै योग कारक यो लग्नमा तपाईँको यो राशि लग्नमा हुँदैनन्, किनकि लग्नेशको शत्रु तृतीयश पनि भएको कारणले गर्दा केन्द्रेश हुँदा हुँदै पनि तृतीयश र लग्नेशको शत्रु भएर पञ्चममा आउँदै गर्दा त्यति धेरै फाइदा त हुँदैन। थोरै गर्भपतनको योगहरू या सन्तानलाई कष्ट पीडा यदि तपाईँका छोराछोरी हुनुहुन्छ भने अलिकति अटेरीपन, बालक वृद्ध वर्गहरूलाई अथवा विद्यार्थी वर्गहरूको लागि पढाइमा अलिकति अरुचिपन आउन सक्छ, यो कुरामा अलिकति ध्यान दिनुहोला। बाँकी त्यति धेरै नै समस्या पनि छैन यहाँ, किनकि मित्रको साथमा छन्, बृहस्पतिको घरमा छन् र बृहस्पतिको दृष्टि त यहाँ आएन, कसैको कुनै शुभ ग्रहको दृष्टि त छैन, तर पनि तृतीयको मालिक तृतीयको स्वामी आफ्नो स्थानदेखि तृतीय स्थानमा आएर बस्दा भावात नियम अनुसारले अत्यन्तै बलवान मानिन्छ। पराक्रम, शौर्य, योग्यता, दाजुभाइ, बन्धु बान्धव, इष्टमित्र, टेक्निकल क्षेत्र, इन्जिनियरिङ क्षेत्र, कुनै पनि यस्ता प्र्याक्टिकल क्षेत्रहरूमा तपाईँलाई अङ्ग्रेजी विद्या, विदेशी भाषा यी क्षेत्रमा तपाईँलाई विशेष विशेष लाभ हुनेछ। होटल म्यानेजमेन्टको लागि पढ्न जाँदै हुनुहुन्छ भने सबैभन्दा तपाईँलाई फाइदा होटलको लागि छ, इन्जिनियरिङ क्षेत्रको लागि छ र कुनै पनि डिजेल, पेट्रोल या गाडी, फलाम, हार्डवेयर यस्ता चिजहरूमा तपाईँ जोडिनु भएको छ, कुनै पनि कृषि क्षेत्रसित जोडिनु भएको छ या फर्महरूसित सम्बन्धितसित जोडिनु भएको छ, कोइला चिजहरू, काला चिजहरू, शनिका लाइन जति पनि छन्, तेल फ्याक्ट्री, यता उद्योग, इन्डस्ट्री एरियाहरू, यस्ता क्षेत्रमा तपाईँलाई विशेष फाइदा हुनेछ भने थोरै समस्या अब यहाँ शनिले प्रेममा अलिकति विघ्न बाधा अड्चन ल्याउन सक्छ, वैवाहिक जीवनमा थोरै शङ्कास्पद यहाँ रहन सक्छ, किनकि शनिको तृतीय दृष्टि सप्तमीमा काम भावमा परिरहेको छ, काम इच्छा तपाईँको यौन इच्छा तपाईँको कमी रहन सक्छ, स्तम्भन शक्तिको कमी हुन सक्छ, उत्तेजनामा कमी या कहीँ न कहीँ इन्द्रिय सुखमा कमी या वैवाहिक जीवनमा हल्का समस्या, कहीँ न कहीँ मनमुटावको कुराहरू, पार्टनर क्षेत्रमा केही काम गर्दै हुनुहुन्छ भने पार्टनर क्षेत्रमा पनि केही उल्झन, केही विवाद, केही डिस्कस कुराहरू पनि यहाँ आउन भन्न सकिन्न भने अब एकादश स्थानमा उच्च अभिलाषी दृष्टि तर शनिको निचो दृष्टि, शुक्रको निचो दृष्टि तर शनिको उच्च अभिलाषी दृष्टि हुँदै गर्दा कमाइमा भने त्यति धेरै नै असर पर्दैन है। तपाईँलाई यहाँ जति नै चुनौती, जति नै समस्या आइलागे तापनि लाभ स्थानमा शनि र शुक्रको परम दृष्टि पर्नु अत्यन्तै कमाइको मार्गमा धनको आगमन अत्यन्तै हुनेछ। त्यो पनि विशेष गरेर कन्या राशि भएर पृथ्वी तत्त्व राशि भएको कारणले गर्दा अलिक दक्षिण मार्गबाट तपाईँलाई विशेष पैसा तपाईँले कमाउन सक्ने योग यो महिनामा बनेको छ। साथसाथमा सातौँ, आठौँ, नवौँ, दसौँ मनको वाणी स्थानमा शनिको दृष्टि पर्दै गर्दा सुरुमै भनिसकेँ आँखामा समस्या त पनि विशेष गरेर दाहिने आँखामा, दाहिने कञ्चटमा या हल्का टाउको दुख्ने समस्या, आफन्तबाट धोकाधडी, विश्वासघात या पैसा अलिकति नबच्ने खालको कुनै कुनै प्रकारको पीडा या आफन्त कसै न कसैको मृत्युको वियोग, शोक केही पर्न सक्ने सम्भावना पनि यहाँ शनिको दृष्टिद्वारा बनेको छ। तर समग्रमा यो फागुनको महिना यानि कि फरवरीको महिना तपाईँको लागि त्यति धेरै टेन्सन छैन। समग्रमा भन्नुपर्दा धेरै नै ऊर्जावान बन्नुहुनेछ, धेरै नै अवसरहरू तपाईँले प्राप्त गर्नुहुनेछ। नोकरी, व्यवसाय, पेसा, विदेश यात्रा, वैवाहिक जीवन, प्रेमिल जीवन, आर्थिक स्वास्थ्य सबैको दृष्टिकोणबाट तपाईँलाई धेरै नै फाइदा यो महिनामा रहनेछ। त आदरणीय दर्शक महानुभावहरू, आजको बसाइमा यति नै। यो त थियो एउटा सामान्य मासिक राशिफल, एउटा एक महिनाको भविष्य। तर जीवनभरको भविष्यको बारेमा बुझ्न चाहनुहुन्छ, आफ्नो केही चिना टिप्पणी देखाउन हेराउन चाहनुहुन्छ, हस्तरेखा देखाउन चाहनुहुन्छ, अनलाइन ज्योतिष कोर्स गरेर सिक्न पढ्न चाहनुहुन्छ भने अवश्य पनि हस्तरेखा देखाउन चाहनुहुन्छ, कुनै पनि ज्योतिषी अथवा वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ भने हामीलाई वाट्सएप मार्फत सम्पर्क गर्न सक्नुहुनेछ। दुईवटै वाट्सएप नम्बर तल स्क्रिनमा देखिसक्नु भएकै छ होला। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्ग ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्ना अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिँदै गर्नुहोला भन्दै आजको बसाइबाट बिदा माग्न चाहेँ। बिदा दिनुहोस्, नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।